सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल ठुली फनमा। आज चाहिँ तपाईँहरूको लागि म स्पेसल मेरो जीवनको बारेमा भएका घटनाहरू, मैले भोगेका कुराहरूलाई सेयर गर्न गइरहेको छु। यो मेरो जीवनको भोगाइहरू चाहिँ मेरो 5 वर्ष जापानको बसाइका अनुभवहरू म तपाईँहरू समक्ष सेयर गर्न गइरहेको छु। र मेरो के भन्छ, स्टोरी भनिराख्दा यदि कुनै पनि व्यक्तिको व्यक्तिगत जीवनमा मेल खान गएमा चाहिँ क्षमा प्रार्थी छु। र म अहिले जापानमा छु। जापानमा बिताएको मेरो 5 वर्षको एक्सपिरियन्स, अनुभवहरू चाहिँ आज म तपाईँहरू समक्ष सेयर गर्न गइरहेको छु। 2016 जुलाई 10, अर्थात् आजको दिन, यो भिडियो बनाइराख्दाको दिन, 2021 जुलाई 10 चाहिँ आज फाइनली 5 इयर क्रस भएको छ म जापान आएको। र 5 वर्षमा मैले अनुभव गरेका कुराहरू र जापान आउने सोच कसरी ममा आयो र कसरी आएँ र कसरी मैले जापानमा स्टुडेन्ट लाइफ बिताएर अहिले एउटा वर्करको रूपमा काम गरिरहेको छु, यो बिचमा मैले भोगेका अनुभवहरू है, तितामिठा अनि र गरेका रमाइला पलहरूको बारेमा छोटो मिठो कुराकानी गर्ने जमर्को गरेको छु। र मेरो यो अनुभवहरूले तपाईँहरूलाई पनि केही जानकारी गराउनेछ भन्ने मैले आशा पनि राखेकी छु। र सुरुमा चाहिँ म जापान आउने सोच ममा कसरी पलायो भन्ने बारेमा म तपाईँहरू समक्ष राख्न चाहन्छु है त। जापान आउने सोच चाहिँ मैले जब म 11-12 वर्ष, त्यस्तै 6-7 क्लासमा पढ्थेँ, अनि त्यति बेला चाहिँ मलाई जापानको बारेमा चाहिँ मैले देखेको थिएँ। जापानको बारेमा मैले सपना देख्न थालेको थिएँ है। त्यो सपना चाहिँ मलाई मेरो आदरणीय स्वर्गीय बाजे पदमबहादुर साम्पाङ राई, उहाँले गर्दा मैले सपना देखेको थिएँ जापान आउने। एक दिन कस्तो भयो भने हाम्रो चाहिँ मेरो एरियामा चाहिँ होइन, एकदमै चारकोसे झाडीदेखि तल जब्दीको एरिया हो, अनि एकदम गाईबस्तु पाल्ने चलन। अनि त्यति बेला चाहिँ हाम्रो भैँसी पाल्नुहुन्थ्यो। अनि बाजेले चाहिँ भैँसी जब्दीको त्यो हुन्छ नि, खाली चौरमा लानुहुन्थ्यो अनि चराउनुहुन्थ्यो। अनि त्यति बेला म बाजेलाई सघाउन गएको थिएँ। अनि त्यति बेला बाजेले चाहिँ मलाई क्वेसन गर्नुभएको थियो क्या। अनि हाम्रो बाजे चाहिँ कस्तो एकदमै यस्तो कुरा, समसामयिक कुराहरू, विश्वको कुराहरू, अनि तेरो धार्मिक ग्रन्थ, अनि यो हुन्छ नि आफ्नो कल्चरहरूको बारेमा एकदमै एकदम ज्ञान भएको मान्छे क्या। अनि मलाई सोध्नुभयो, ल भन त ठुली, संसारको सबैभन्दा पहिले घाम उदाउने देश कुन हो भनेर भन्नुभयो। मैले भने नर्वे भनेर भने। बाजेले नर्वे त होइन त, नर्वे त मध्यरातमा घाम उदाउने देश हो भन्नुभयो। अनि मैले कुन हो त त्यसो भए बाजे भनेर सोधेँ। बाजेले जापान हो भनेर भन्नुभयो। अनि जापानको बारेमा मलाई एक्सप्लेन गर्नुभयो क्या त्यति बेला बाजेले। एकदमै राम्रो देश, मेहनती मान्छेहरूको देश हो, एकदमै विकसित देश। अनि विश्वयुद्धमा अमेरिकाले त्यहाँ चाहिँ नागासाकी र हिरोसिमामा चाहिँ बम खसालेको थियो भन्ने यस्तो यस्तो कुराहरू मलाई एक्सप्लेन गर्नुभयो। एकदमै त्यति बेला चाहिँ अनि मलाई जापान चाहिँ कस्तो होला एकदम जान्नु इच्छुक भयो है। अनि बाजेले भन्नुहुन्थ्यो, तेरो फलाना फलानाको छोराछोरीहरू फलाना फलाना ठाउँमा छ, तिमीहरू पढेर कहिले जान्छस् यताउता भनेर कुरा गर्नुहुन्थ्यो क्या। अनि त्यसपछि चाहिँ त्यति बेला चाहिँ जापान भन्ने दिमागमा पस्यो। अनि बिस्तारै पढ्दै जाँदा अनि त्यहाँदेखि इन्टरनेटहरू आयो, फेसबुक, गुगलहरू सबै आउँदै गएपछि अनि त्यति बेला म खोज्न थालेँ है, जापान भनेर हेर्थेँ होइन, ठुलो ठुलो सहर, मान्छेहरू टिकटक होइन, एकदम सफा होइन, कस्तो के जाउँ जाउँ लाग्ने क्या त्यो सपना। अनि त्यहाँदेखि कसरी जाने भन्ने चाहिँ थाहा थिएन होइन। अनि त्यहाँदेखि अब पढ्दै गएँ, प्लस टू सकेर ब्याचलर सेकेन्ड इयर पढ्दै थिएँ। एक दिनको कुरा हो। त्यति बेला चाहिँ म इटहरी हाम्रो काकाको घरमा गएको थिएँ। अनि काकाको घरमा गएर फर्किने बेला चाहिँ अब यता सर्टकट बाटो पनि थियो नि त, तर म चाहिँ होइन इटहरी चोक पनि घुमौँ न होइन, केही नयाँ छ कि केही खुलेको छ कि भन्ने भयो। अनि टक्क गएँ, गएर जाँदाखेरि ट्याक्क आइतबारे लाइनमा स्टडी इन जापान भन्ने ठुलो होर्डिङ बोर्ड देखेँ क्या मैले। अनि ट्याक्क हो जापान होइन, अनि सोधिहालौँ न त कस्तो रहेछ त, कति लाग्ने रहेछ त भनेर अनि गएँ, गएर सोधेँ। सोधेपछि यस्तो यति यति लाग्छ, ए सुरुमा यति लाग्छ, पछि यति लाग्छ भनेर कुराहरू भयो। त्यो लाग्छ भन्दैछु म सातो गएँ क्या, लाखको कुरा थियो नि त। अनि ओहो, हामी त फेरि मिडल क्लासको मान्छे है, त्यत्रो पैसा कसरी जुटाउने भनेर गएको फेरि। अनि यसो सोचेँ फेरि होइन, हाम्रो वरिपरिको मान्छेहरू पनि जापान गइसकेको थियो नि त, अनि उनीहरू पनि मिडल क्लासको गइरहेछ, किन नसक्नु, म पनि एकपल्ट घरमा कुरा राख्छु, यदि उहाँहरूले अनुमति दिनुभयो भने होइन म जान्छु भन्ने सोच बनाएर अनि आएँ। आएर अनि टक्क मम्मीलाई भनेँ क्या। मम्मीलाई भनेपछि मम्मीले एकछिन कस्तो स्तब्ध हुनुभयो क्या, हुन्छ भन्ने कि हुँदैन भन्ने, मम्मीले स्तब्ध हुनुभयो। अनि त्यहाँदेखि हुन्छ अब पापासँग कुरा गरेर तँलाई म भन्छु भन्नुभयो, हुन्छ भनेर भने। त्यहाँदेखि पापासँग कुरा गर्नुभएछ, भएर अनि ल ठिकै छ नि त, अब जाने जाने नै हो भने अब हामी पनि हेल्प गर्छौँ, अब हाम्रो कर्तव्य पनि हो त चाहिँ अब गर्न त तेरो विचार भन्नुभयो। त्यहाँदेखि म एकदम खुसी भएँ होइन। अनि क्लास जोइन गरेँ। क्लास जोइन मैले टोटली 6 महिना कोर्सको लागि मैले 16-17 हजार दिएँ। अनि ठ्याक्क म सेकेन्ड पल्ट क्लास जाँदा चाहिँ मैले त्यहाँ चाहिँ निलमलाई, दीक्षालाई, एनीलाई भेटेँ क्या। अनि ट्याक्क निलम त फेरि हाम्रै घरको घर छेउको छिमेकी है। अनि कस्तो खुसी भयो कि आहा, गाउँकै साथी पनि होइन, अब जापान जानु आँटेको चाहिँ कुन ठाउँ जानु आँटेको भनेर, ओकिनावा भनेर भन्यो। ल नि त ल, म पनि त्यही ठाउँमा एप्लाई गर्छु, गाउँको चिनेको साथीहरू होइन, प्रायः अनि आफ्नो तराईको प्रायः मान्छेहरू ओकिनावा गइरहेछ भने ओकिनावा जाने भनेर एप्लाई गऱ्यो। जस निलमहरू चाहिँ मभन्दा 3 महिना अगाडि आयो, म चाहिँ 3 महिना पछाडि भयो त्यति बेला। अनि त्यसपछि एकदमै क्या त्यो प्रोसेसिङहरू एकदमै झन्झट क्या, कस्तो हुन्छ नि, नगरपालिका गएर त्यहाँनिर के भन्छ नि आफ्नो त्यो प्रोपर्टीहरू योहरूमा साइन गराउनु पर्ने, अनि ब्याङ्कको स्टेटमेन्टहरू देखाउनु पर्ने है। त्यस्तो होइन, अब कति अब त्यो हुन्छ नि प्योरली त हुन्न है, अनेस्टली भन्नुपर्दाखेरि अब त्यो सबै फेक हुन्छ। त्यही पनि एकदमै अब मान्छे नै चाहिने क्या त्यस्तो कुराहरूमा चाहिँ। धन्न मलाई त्यति बेला एकदमै हेल्प गर्नुभएको थियो हाम्रो आदरणीय रामजी मामा र गणेश बडाले हेल्प गर्नुभएको थियो, उहाँहरूलाई धेरै धन्यवाद। मेरो कागजपत्र मिलाउनुको लागि चाहिँ उहाँहरूले हेल्प गरिदिनु भएको थियो। अनि ब्याङ्कमा चाहिँ 2 लाख डिपोजिट गरेर 25,000 दिएँ होइन। अनि त्यसपछि उनीहरूले स्टेटमेन्ट त्यस्तै कति कति स्टेटमेन्टहरू बनाइदियो है। अनि त्यसरी एप्लाई गरेँ। एप्लाई गरेको धन्न लक्किली भनौँ है, सायद जापानमा आएर दुःख गर्नु लेखेको रहेछ। आयो, सिओई आयो। सिओई आएपछि खुसी त भयो, खुसीसँगै अर्को तनाव पनि भयो क्या। अब कलेजलाई बुझाउनु पर्ने 12.5 लाख होइन, त्यहाँको जापानिज 12.5 लाख एन भनेपछि त्यति बेला एकदमै पैसा तलमाथि भएको थियो। नेपालको मैले झन्डै 13.5 लाख बुझाएँ क्या। त्यो पैसा कसरी म्यानेज गर्ने भयो क्या, घरमा त थिएन त्यति धेरै त। अनि मलाई भन्दा बढी मम्मी र पापालाई धेरै टेन्सन भएको थियो त्यति बेला। अनि त्यही पनि मम्मीले हरेस खानु भएन त, काठमाडौँ गएर आफ्नो प्रोसेसिङहरू गर्दै गर, म यता म्यानेज गर्छु, चिन्ता नगर भन्नुभयो। अनि त्यसपछि म काठमाडौँ आएँ फर्स्ट टाइम एक्लै। हुन त मेरो सेकेन्ड टाइम थियो के अरे काठमाडौँ, तर एक्लै यात्रा गरेको चाहिँ फर्स्ट टाइम थियो क्या। अनि काठमाडौँ आएँ, आएर म यता जोरपाटीमा बसेँ फुपूहरूको घरमा। तर अब आफ्नो काममा त आफै धाउनु पऱ्यो है। अब काठमाडौँमा त सबै बिजी हुन्छ, आफ्नो काममा हुन्छ। आफैले है यस्तो जान्छु उयो गाडीहरूमा है, कस्तो हुन्छ नि मान्छेहरू के बोल्छ के बोल्छ के, अब पश्चिमी लजहरू छ है, अब आफू पूर्वबाट प्योर पूर्वबाट गएको मान्छे के भन्छ के भन्छ बुझ्दैन है। त्यस्तो हुँदै पनि अब शिक्षा मन्त्रालयतिर गएर एनओसीहरू बनाइयो, अनि पैसाहरू एक्सचेन्जदेखि लिएर हरेक कुरा एम्बेसीतिर गयो, लाइन लाग्यो है। त्यो त्यति बेला असार, जेठ असारको बेला थियो है, पानी परेर बाटो यस्तो हिलो है, त्यो बौद्धमा यस्तो के भन्छ बाढी क्या, त्यस्तोमा पनि अब कति त उयो नै गाडी नै नपाउने कस्तो गाह्रो भयो क्या त्यति बेला एकदमै होइन। त्यही पनि अब हिम्मत हारेन, अब सपना जापानसम्म पुग्ने चाहिँ काठमाडौँमा किन अल्मलिनु जस्तो भयो। अनि त्यसपछि त्यस्तो गर्दै है अनि प्रोसेसिङहरू गऱ्यो। प्रोसेसिङ गरेपछि अनि त्यस भिजा आयो। भिजा आएपछि अनि म फेरि तरहरा फर्केँ।
तर फर्केपछि अनि सामानहरू प्याक भयो, पार्सलहरू पनि प्याक भयो है। अनि तर म जापान जाँदैछु भनेर कतिलाई थाहै थिएन क्या। जस घरकोलाई अनि एक दुईजनालाई मात्रै थाहा थियो। अनि म घरबाट निस्किँदा त्यस्तो उयो पनि भएन, के भन्छ, हुन्छ नि, रुने रुवाउने पनि भएन है। ल म जाँदैछु है भनेर गएँ। मनमा चाहिँ कस्तो भयो, ला अब म त कति वर्षको लागि जाँदैछु, घरबाट टाढा जाँदैछु भन्ने फिल चाहिँ भयो। तर भएन, मम्मीले पनि त्यस्तो अब रुने यताउता गर्ने गर्नु भएन। मनमा त अब भयो होला नि, अब छोरी अब एक्लै कसरी गर्छ, के गर्छ भन्ने होइन। त्यही पनि त्यस्तो भएन। अनि काठमाडौँ आएँ। काठमाडौँ आएर अनि 2016 जुलाई 10को दिन ड्रागन एयरलाइन्स हङकङ ट्रान्जिट हुँदै म ओकिनावामा प्रवेश गरेँ। त्यहाँदेखि जिन्दगीको सबैभन्दा हुन्छ नि वास्तविक सङ्घर्ष मैले सुरु गरेँ। मैले मेरो जिन्दगीको हुन्छ नि, के भन्ने, सुरुवात नै मैले सायद ओकिनावाबाट गरेको जस्तो लाग्छ क्या मलाई। त्योभन्दा अगाडि त मैले केही भोगेकै थिइनँ क्या, केही भोगेकै थिइनँ। एकदम शान्ति, सुख शान्तिले आरामको जिन्दगी बिताएको थिएँ क्या घरमा त, स्वर्गको जिन्दगी थियो भनौँ न। जापान आइयो, आएपछि कलेजसँग डाइरेक्ट कन्ट्याक्ट भयो होइन। अनि एयरपोर्टमा झर्दा चाहिँ कलेजकै एकजना टिचर लिन आउनुभएको थियो। उहाँले कलेज लानुभयो, लगेर त्यहाँबाट फोन गर्न दिनुभयो नेपालमा। अनि फोन गरेँ घरमा, अनि ल म राम्रोसँग आइपुगेँ, तपाईँहरू चिन्ता नगर्नु भने। अनि त्यहाँदेखि हामीलाई उयो के होस्टेल लग्यो। होस्टेलमा लगेको त्यो रात एकदम अविस्मरणीय क्षण भनौँ न। अब दिउँसो त हामीलाई खाजा दिएको थियो होइन, एउटा चिकन पिस अनि ब्रेड दिएको थियो। अब दिउँसो खाएकोले त केही हुँदैन होइन, अब बेलुका त खानु पऱ्यो, तर केही छैन क्या, भाँडाकुँडा पनि केही छैन। अनि त्यो नेपालबाट चाउचाउ ल्याएको थियो, चाउचाउलाई कराई र कुकर पनि ल्याएको थियो। हामीले दुईजना थियौँ एकजना साथीसँग। अनि त्यसमै बनायौँ, उसले कुकरमा खायो, मैले कराईमा खाएँ कि। त्यो दिन चाहिँ एकदमै यादगार छ, पहिलोपल्ट होइन त्यस्तो है, आफ्नो सपनाको देशमा आउँदा पनि त्यसरी बिजोग तरिकाले खानु परेको थियो। त्यहाँदेखि कलेजले काम लगाइदियो होटेल, रेस्टुरेन्टमा, जापानिज कल्चर रेस्टुरेन्ट थियो ओकिनावाको, योचुताके भन्ने ठाउँ, त्यो रेस्टुरेन्टको नाम चाहिँ योचुताके। त्यहाँनिर काम त लगाइदियो, तर कस्तो भने नि धेरै टाइम काम गर्न नपाउने, काम छिटै सकिने, 2-3 घन्टा मात्रै हुन्थ्यो। 2-3 घन्टामा त अब कति नै आउँछ र होइन। एक त ओकिनावामा सबैभन्दा थोरै स्यालेरी आउने ठाउँ होला सायद है। अनि अर्को काम भनेको हाउसकिपिङको काम लगाइदिएको थियो कलेजले, बेड मेकिङ पनि भन्छ है। सुरुमा त्यो कामहरू गर्दा चाहिँ कस्तो लाग्यो क्या, एकदम हुन्छ नि, छ्या यस्तो काम गर्नुपर्ने जस्तो लाग्यो क्या। अब होइन रेस्टुरेन्टमा भाँडा माझ्ने अनि कुकलाई हेल्प गर्ने त्यस्तो काम थियो है। अनि घरमा घर सम्झेँ क्या त्यति बेला चाहिँ, मम्मीलाई ठगेको सम्झेँ नि सुरुमा। ल होइन, कहिलेकाहीँ अल्छी लाग्थ्यो, कहिलेकाहीँ के भन्छ, म त भाँडा माझ्दिनँ, काम पऱ्यो भने सुत्त भाग्यो होइन। तर अर्काको देशमा आएपछि त्यस्तो गर्न नपाई। अनि त्यहाँदेखि हाउसकिपिङको काम गर्दा पनि कस्तो के हुन्छ नि, बेडहरूको बेडसिटहरू चेन्ज गर्नुपर्ने, टोइलेट बाथरुम सफा गर्नुपर्ने, डस्टबिनहरू चेन्ज गर्नुपर्ने है। कस्तो लाग्यो कि यस्तो छ्या यस्तो काम गर्नु भने। तर त्यहाँको यथार्थ नै यही रहेछ क्या, यहाँको यथार्थ नै यही रहेछ। सुरुमा आउनेहरूले चाहिँ त्यही काम रहेछ क्या प्रायः, भाषाको एउटा भाषा कम, अनि त्यही कामहरू छिटै पाउनु सजिलो है ओकिनावामा। त्यस्तो कामहरू सबैले गरिरहेको देख्दा चाहिँ अब होइन सबैले गरिरहेको छ, सबैले गरिराख्ने रहेछ, अनि गर्नै पर्ने रहेछ जस्तो भयो, गरियो। गर्दा गर्दै पनि होइन, तर मैले भोगेको, सायद धेरैले भोगेको होला जापानमा आउने नयाँहरूले होइन, एकदम सिनियरबाट हेपिनु पर्ने क्या, त्यो पनि नेपालीबाट नेपाली नै। त्यस्तो चाहिँ मैले भोगेँ। हाम्रै कलेजको होइन अलिकति अगाडि आएकै सिनियरहरूबाट हेपिएँ म होइन। सबैले त हेपिएन, तर पनि केही सिनियर नेपालीहरूबाटै हेपियो है। अनि दिदीहरू हुनुहुन्थ्यो। अनि कस्तो के काम सिकाउने बहानामा उनीहरू चाहिँ कामै नगर्ने, ठगेर बस्ने, मोबाइल चलाइदिने होइन। अनि हामीलाई मात्रै त्यो गर, यो गर, यो राम्रोसँग गर भनेर पुरै थर्काउने क्या, गरेर नदेखाउने होइन। उनीहरू चाहिँ पुरा बसिदिने है।
त्यस्तो धेरै भयो। त्यही पनि होइन, अब जे होस् गरियो, त्यस्तो हुँदै गयो गएको होइन। सुरुमा आउँदा त अब त्यो पैसा तिरेको थियो नि 12.5 लाख जापानिज येन, त्यो त कलेज र होस्टेलको लागि एक वर्षको लागि तिरेको थियो। तर आएको 3-4 महिनापछि नै फेरि नेक्स्ट इयरको लागि होइन यति तिरै भनेर झन्डै 11.5 लाखको पेपर दियो क्या। इन्स्टलमेन्टमा तिर्छस्, तिर्न सक्छस् कि एकैचोटि तिर्न सक्छस् भनेर छक्क पऱ्यो क्या। अहिलेदेखि नै तिर्नुपर्ने, अहिलेदेखि तिरेन भने त हुँदैन, तिमीहरूको पछि रिजल्ट नै पास आउट हुँदैन भनेर भन्यो। त्यहाँदेखि झन् तनाव भयो क्या। अब है काम पनि 2-3 घन्टाको छ, 2-3 घन्टाको छ है। अनि अब खाने कि होइन, अब कलेज फी तिर्ने कि अब उता ऋणमा लिएको पैसा तिर्ने भयो क्या। अनि कस्तो तनाव, त्यहाँदेखि कस्तो हुन्छ नि एकदम यहाँ ठोक्नु थाल्यो, यहाँ ठोक्नु थाल्यो है। अनि एकदम फ्रस्ट्रेट भयो जस्तो, अनि होमसिक भयो जस्तो है। पहिलोपल्ट घर छोडेरै निस्केको पहिलोपल्ट थियो। अनि कस्तो हुन्छ नि एकदमै होइन, किन आएछु जस्तो फिल हुने क्या। यत्रो है, यत्रो पैसा दिन्छ, अब मैले तिर्न सकिनँ भने त सक्यो है, घरहरू जान्छ भन्ने टेन्सन हुन थाल्यो है। अनि कामहरू अरू अरू खोज्नु एकदम गाह्रो के, भाषा थिएन, मेरो त भाषै थिएन कि के भन्छ के भन्छ बुझे पो है। त्यो पनि कलेजले दुइटा काम लगाइदिएको छ है, त्यति भए पनि गर्दै गरौँ, अरू अब यसो चिने जानेकोहरूलाई सोधौँ भन्ने होइन, कसरी भन्ने। अनि आफन्तहरूलाई पनि मैले धेरै भने है। अब जे होस् त्यति बेला चाहिँ कस्तो फिल भयो भने आफन्तहरू साथीहरू चिनेको गाउँकोहरू हुनुहुन्थ्यो, तर है उहाँहरूले अब उहाँहरूको स्थिति पनि त्यस्तै थियो या उहाँहरूको मन त्यस्तो लगाइदिने मन नभएको है, एकदमै एक्सपेक्ट गरे भन्दा धेरै बाहिर आयो। अनि त्यति बेला चाहिँ कस्तो है, हेल्प नपाउँदा चाहिँ एकदमै दुःख लाग्यो। अनि सोचेँ अर्काको देशमा आफन्तहरू पनि अरू नै हुँदो रहेछ भन्ने फिल भयो त्यति बेला चाहिँ, महसुस भयो क्या। अनि आफ्नो लागि आफूले नगरेसम्म केही नहुने रहेछ भन्ने एउटा ज्ञान पनि दिमागमा आयो। अनि अर्को कुरा भनेको जापानमा आएर नेपालीबाट नेपालीलाई ह्यारेसमेन्टहरू धेरै हुँदो रहेछ। म ह्यारेसमेन्टको शिकार त भइनँ, तर पनि त्यस्तो उयोहरू भयो क्या, भन्छ नि अब कुनै चिनेको व्यक्तिहरूलाई अब रिक्वेस्ट गर्दाखेरि त्यस्तै टाइपको उयोहरू आउने क्या। अनि होइन त्यस्तरी त कहाँ, म त्यसरी उयो काम गर्नै आएको होइन, म त आफ्नो लाइफस्टाइल आफ्नो के भन्छ परिवारको एउटा जिम्मेवार लिएर आएको छु, बरु मै आफ्नो भाषालाई बनाउँछु होइन, आफूले गर्छु भन्ने सोचेर अगाडि बढेँ। अनि पढाइमा अलिअलि अब पढाइलाई मिहिनेत गर्न थालेँ। अनि आफैले एउटा आत्मविश्वास जगाएँ क्या। अनि आफैले फोन नम्बरहरू खोज्दै काम, अनि फोन गरेर अनि कामहरू खोजेँ होइन, आफैले खोजेँ, बोल्नु जानी नजानी भए पनि होइन। त्यति बेला चाहिँ मलाई आस्था गुरुङले धेरै हेल्प गरेको थियो। आस्थाले र मैले होइन त्यो काम खोज्न आफैले मिहिनेत गऱ्यौँ क्या। फोन गरेर काम लगाइदिने कम्पनीमा फोन गरेर त्यहाँ है ट्याक्सीको 3 घन्टा जतिको उयसमा होइन ट्याक्सीमा चढेर गएर इन्टरभ्यू दिएर अनि घर नजिकैको ठुलो होटल 5 स्टार होटलमा हामीले काम पाएको थियौँ क्या। त्यो यादगार थियो। काम नपाउँदा एकदमै गाह्रो के, कस्तो हुने नि अब जापानको वास्तविकता के भने एकदम कि त पैसा दिनुपर्ने होइन, पैसा दिस् भने काम लगाइदिन्छु, काममा म तँलाई लगाइदिन्छु भने कि त होइन कस्तो नेपाली सबै केटा मान्छे होइन, तर कोही कोही केटा मान्छेहरू कस्तो के हुन्छ नि अलिकति नराम्रो सेन्सले के, तँलाई काम लगाइदिन्छु मसँग हिँड यस्तो टाइपको भन्नेहरू पनि धेरै थियो क्या। त्यो हुन्छ होइन, कतिजना त्यसको शिकार पनि हुनुभएको छ होला आएर जापानमा आएर है। तर एकदमै यो एकदमै नकारात्मक उयो पाटो पनि छ जापानमा आएर नेपालीबाट नेपालीहरू नै एकदमै दुःख होइन, नेपालीहरूबाटै भएको एउटा के भने हिंसाहरू पनि धेरै छ। यसको यो कुरामा चाहिँ सायद कतिलाई थाहा छ, कतिलाई थाहा भएर पनि बोलेको छैन यो सब यो कुराहरू होइन। तर त्यो कुरामा चाहिँ मैले चाहिँ होइन आफैले काम बाध्य गरेँ, आफैले मेहनत गरेँ, आफैले काम खोजेँ, आरुबाइतो है त्यो एउटा। अनि मैले हाउसकिपिङको काम छोडेर मैले अनि आफैले फोन गरेर अनि ओकिनावाको 5 स्टार होटल ओलाइजर होटलको मर्निङ सिफ्टमा रेस्टुरेन्टमा काम गरेँ। त्यहाँ चाहिँ वेटरको काम थियो। अनि त्यहाँ त 6 घन्टा 7 घन्टा, बिहान 4 बजेदेखि स्टार्ट भएर 11 बजीसम्म काम हुन्थ्यो मर्निङ सिफ्टमा। अनि त्यहाँ दिउँसो कलेज थियो, अनि बेलुकाको काम 2-3 घन्टा मात्रै थियो क्या रेस्टुरेन्टमा। अनि त्यो पनि अब के गर्ने होइन, बेलुकाको काम पनि अलिकति धेरै खोज्नु पऱ्यो, फेरि अब कलेज फी तिर्न सकिँदैन, यता नेपालमा ब्याज बढेको बढेको छ, त्यसको लागि पनि फेरि धेरै सङ्घर्ष गरियो। त्यो छोडेर फेरि लोन्ड्रीमा एउटा काम पाएँ। लोन्ड्रीमा एकदम यस्तो तातो है, यस्तो तातो हो किन त एक त यस्तो तातो ठाउँ है, त्यही माथि होइन लोन्ड्रीमा है अब के भन्छ सेन्ताकु गरेको सामानहरू आउँथ्यो, धोएको सामान एकदम तातो के, अनि आइरन गर्नुपर्ने होइन, अनि त्यस्तो लुगाहरूलाई त्यो आइरन गरेर तातो न तातो भर्खर धोएर ड्राई गरेर निकालेको लुगाहरूलाई पट्याउनु पर्ने है। कस्तो त्यति बेला चाहिँ एकदम हल्का घटेको थिएँ है, लुताएको थिएँ। अनि त्यो काम पनि छोडेर फेरि अनि मलाई एकजना गुरुङनी दिदीले, धनु गुरुङ दिदीले चाहिँ मलाई स्याम्स भन्ने रेस्टुरेन्ट स्टेक हाउसमा काम लगाइदिनु भएको थियो। त्यो काम त ठिकै हो है, तर धेरै नेपालीहरू के, नेपालीहरू भएको ठाउँमा अलिकति राम्रो नहुने के, एकदम आफूभन्दा तलको भर्खर आएकोहरूलाई एकदम हेप्ने काम हुन्थ्यो कि एकदमै होइन। अनि त्यहाँ चाहिँ एकदम मलाई टर्चरै भएर मैले चाहिँ त्यो काम छोडिदिएँ। छोडेर अनि त्यति बेला फेरि मलाई अनि सेकेन्डपल्ट चाहिँ अर्कोपल्ट चाहिँ मलाई उमा दिदीले, उमा हाम्रो दिदी, तराको दिदीले चाहिँ अनि साथीको थ्रुबाट मलाई इजाखाया, जापानिज इजाखायामा काम लगाइदिनु भयो। किचनमा कुकको काम। मेरो काम भनेको चाहिँ मासु पोल्ने, अनि त्यहाँदेखि हुन्छ नि, मासुहरूको खारागे, यस्तो त जापानिज डिस खारागे, अनि त्यस्तै उयोहरू तारेर बनाउने चिजहरू बनाउने काम पाएँ होइन। त्यति बेला चाहिँ मैले एकदमै मिल्ने साथी प्रमिला राई, उसलाई चाहिँ मैले एकदमै राम्रो साथी पाएँ जापानमा होइन। जापानमा आएर अनि त्यो काम राम्रो थियो, त्यो काम गरेँ। अनि बिहान बिहान मेरो कहिलेकाहीँ 3 बजीदेखि कहिलेकाहीँ 4-5 बजीदेखिको सिफ्ट हुन्थ्यो बिहानको ब्रेकफास्ट सर्भिसमा होइन। अनि 11 बजीसम्म त्यहाँ काम गरेर अनि आएर एकछिन रेस्ट गरेर अनि 11, 12 बजीदेखि थियो होला हौ कलेज, 12 बजीदेखि 4 बजीसम्म थियो कलेज। अनि त्यो कलेज 4 बजीसम्म गरेर अनि फेरि आएर अनि हल्का के के छ है बनाएर खायो, अनि फेरि कुदिहाल्यो कि 5 बजीदेखि काम। अनि कुदिहाल्यो, कुदिहालेर अनि फेरि रातिको 12-1 बजीसम्म हुन्छ कि कहिले अब 2-3 बजीसम्मै हुन्छ होइन। अब कामको उयो मान्छे ग्राहकहरू आए अनुसारको काम हुने, अनि त्यसरी काम गरिन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ कस्तो गाह्रो हुन्थ्यो क्या, अब बेलुकाको काम 1-2 बजीसम्म काम परेर बिहानको फेरि 3 बजेदेखि कामको सिफ्ट छ भने त त्यो नसुती क्या, त्यत्तिकै के रातिको कामबाट आयो अनि बिहानको काममा गयो, त्यस्तो पनि गरियो है। धेरै यो सङ्घर्ष गरियो। अनि अलिक पछि सेकेन्ड इयरमा, जापान आएको सेकेन्ड इयरतिर फेरि शनिबार आइतबार चाहिँ कलेज बिदा हुन्थ्यो। त्यो छुट्टीमा पनि मैले काम गरेँ क्या केएफसीमा। त्यति बेला चाहिँ मलाई एनी राईले, हाम्रो प्यारी साथी एनी राईले मलाई काममा लगाइदियो। केएफसीमा शनिबार र आइतबार दिउँसो काम गर्थेँ, बिहान ओलाइजर होटलमा काम गरेर 11 बजे आएर अनि 1 बजेदेखि 4 बजीसम्म केएफसीमा काम गरेर अनि फेरि 5 बजेदेखि म उता मेरो इजाखायामा काम गर्न जान्थेँ होइन। त्यसरी ती तिनवटा काम पनि गऱ्यो। त्यस्तो गर्दै है, अनि यस 2 वर्ष ओकिनावाको बसाइलाई जापानिज स्कुल सकेसँगै टुङ्गाइयो। जे होस् ओकिनावामा धेरै कस्तो भने एकदम रमाइलो बिताएको पलहरू पनि, धेरै साथीहरू नेपालीहरू भएकोले धेरै नेपाली साथीहरू पनि थियो है। रमाइलो रमाइलो पश्चिमदेखि पूर्वसम्मको साथीहरू क्या भन्छ नि, कहिले नसुनेको नेपालीहरूको थर पनि मैले जापानमा आएर सुनेँ क्या। अनि हुन्छ नि, धेरै राम्रो राम्रो साथीहरू पनि पाएँ, धेरै नराम्रो साथीहरू पनि पाएँ। अनि त्यति बेला हाम्रो एरियाको भने निलम, एनी, आस्था, उनीहरूसँग, एनी, निलम, दीक्षासँग चाहिँ खासै मेरो ओकिनावा बसिन्जेल खासै उयो त्यस्तो इन्टरेक्ट थिएन होइन। आस्थासँग चाहिँ एकदम हुन्थ्यो, उसँग भेटघाट, मेरो दुःख सुखको साथी नै आस्था थियो क्या। अनि जसपछि जब म ओकिनावा छोडेर साइतामा आएँ, टोकियो साइडमा साइतामा आएपछि चाहिँ अनि फेरि त्यहाँदेखि फेरि अर्कै सेकेन्ड स्टेपको स्ट्रगल सुरु भयो क्या। साइतामा आएपछि चाहिँ त्यहाँदेखि सेनमोन कलेज भयो, केआरटिसी सेनमोन कलेजमा भर्ना भयो। आएर त्यति बेला चाहिँ कस्तो थियो भने जापानिज स्कुलमा चाहिँ कलेज फीसँगै बुझाएको पैसामा चाहिँ होस्टेल फी पनि तिरिन्थ्यो क्या। त्यही भएर होस्टेलको हरेक पानी बिजुली, होस्टेल फीहरू सबै कलेजले बेहोर्थ्यो होइन। अनि त्यो खानालाई अनि यताउता खर्च अनि स्कुलको कलेज फी मात्रै बुझाउनु पर्थ्यो। अब साइतामा आएपछि चाहिँ अब होइन रुम पनि आफैले म्यानेज होइन, रुमको पनि पानी बिजुली आफैले, अनि कलेज फी आफैले, अनि ट्रेन भाडा आफैले, अनि त्यहाँदेखि आएर ट्याक्स आउन थाल्यो, ट्याक्स इन्सुरेन्स है सबै एकैचोटि थुप्रिन थाल्यो, झन् समस्या क्या। अनि त्यस काम खोज्न चाहिँ एकदम त्यस्तो पहिले जस्तो मान्छेलाई रिक्वेस्ट गरिराख्नु परेन, त्यस काम चाहिँ पाइहाल्यो साइतामा आउनु बित्तिकै। त्यति राम्रो काम पायो कम्बिनेसन स्टोरमा होइन, लसन भन्ने जापानको एकदम फेमस, त्यहाँनिर काम पाइहालेँ। अनि एकदम उयो भयो, काम खोज्नु त्यति साह्रो दुःख परेन। अनि त्यति बेला हामी रुममेट भनेको दीक्षा, निलम, एनी, म एकदमै हामी क्लोज भयौँ। त्यहाँदेखि चाहिँ निलमसँग होइन, निलमसँग नेपालमा हुँदा त्यस्तो उयो थियो नि, हामी के भन्छ छिमेकी भएर पनि त्यस्तो साह्रो घुलमिल थिएन। अनि जापान आएर चाहिँ हामी फेरि एकदम अहिले चाहिँ एकदम दोस्त क्या। अनि त्यहाँदेखि फेरि अनि फर्स्ट इयर राम्रै चल्दै थियो होइन, राम्रै चल्दै थियो। सेकेन्ड इयरमा आएर फेरि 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 स्ट्रगल गर्नु पर्यो। कामबाट आयो अनि फेरि नसुती नसुती होइन काम खोज्नु क्या हुन्छ नि, वर्किङ भिजाको लागि फेरि कम्पनीहरू खोज्नु जानुपर्थ्यो क्या। नसुती नसुती धेरै टाढा 2-3 घन्टाको ट्रेनको यात्रा गरेर पनि होइन इन्टरभ्यूहरू अनि सेमिनारहरूमा गइयो धेरैपल्ट। अनि त्यति बेला चाहिँ कस्तो हुने कि होइन, के भन्ने होइन, अब घर ऋण पनि यथावत नै थियो, त्यति धेरै ऋणहरू पनि तिरिसकेको थिएन। ट्याक्सहरू तिर्ने कि कलेज फी तिर्ने कि घर भाडा तिर्ने कि होइन, त्यस्तै प्रब्लमहरू यताउता जिन्दगी उयो भइरहेको थियो क्या, यता र उता भइरहेको थियो। त्यही पनि होइन हिम्मत हारेन, भिजा सकिन आँटेको थियो, कलेज सकिसकेको थियो, त्यही पनि कम्पनी फिक्स भइसकेको थिएन। त्यति बेला एकदमै तनाव थियो। अनि त्यही लास्टमा होइन यताउता यताउता यहाँको अब कम्पनीहरू खोजिदिने कम्पनीहरूसँग कन्ट्याक्ट गऱ्यो। अनि केही पैसा पे गरेर चाहिँ अनि लास्टमा एउटा कम्पनी गयो। अनि त्यही कम्पनीमा अहिले चाहिँ म छु, काम गरिरहेको छु होइन। सर्भिसहरू त खासै राम्रो छैन, त्यही पनि अब एउटा अल्झिने काम भइरहेको छ। अनि अहिले अब वर्किङ भएको 1 वर्ष पुरा भइसक्यो। खासै उपलब्धि त केही हुन सकेको छैन, तर त्यो नेपालबाट आउँदाको ऋण चाहिँ चुक्ता गरियो, त्यही खुसी लाग्छ। अनि अर्को कुरा भनेको जस घरको आर्थिक भारलाई मैले पुरा गर्न सकिरहेको छु, त्यसको लागि त्यो पनि एकदमै मेरो लागि खुसीको कुरा हो। 5 वर्षको जापान बसाइको अनुभवले मैले चाहिँ मेरो जीवनमा के बुझेँ भने नि, सपना देख्नु छोड्नु हुँदैन, सपना देख्नु छोड्नु हुँदैन, तर सपना देखेर त्यसलाई सपना पुरा गर्न अगाडि बढेन भने फेरि त्यो सपना देखेको कुनै अर्थ हुँदैन रहेछ क्या। सपना देखेपछि उठ्नुपर्छ, उठेपछि सङ्घर्ष गर्न सक्नुपर्छ, सङ्घर्ष गरेपछि एक दिन सफलता अवश्य मिल्ने रहेछ भन्ने कुरा मैले सिकेँ, अनुभव गरेँ, भोगेँ है, ज्ञान प्राप्त गरेँ। अनि अर्को कुरा भनेको परिस्थिति जति नै खराब होस्, परिस्थिति जति नै खराब होस्, तर मनस्थितिलाई चाहिँ एकदमै कमजोर हुन दिनु हुँदैन रहेछ, दुर्बल हुन दिनु हुँदैन रहेछ। यदि मनस्थितिलाई दह्रो बनाएर होइन, आत्मविश्वासलाई बढाएर अगाडि बढ्ने, सङ्घर्ष गर्ने, समस्यासँग के भन्छ, सामना गर्ने हो भने त्यो खराब परिस्थितिलाई पनि राम्रो बनाउन सकिने रहेछ भन्ने कुरा मैले सिकेँ होइन, भोगेँ। अनि अर्को कुरा जापान आएर होइन, मेहनत भन्ने कुरा के हो होइन, मेहनत भन्ने कुरा के हो भन्ने सिकेँ। अनि अर्को कुरा भनेको चाहिँ होइन, परिवारको महत्त्व क्या, परिवारको महत्त्व कस्तो हुन्छ होइन, परिवारको साथ माया र अरूको साथ माया कस्तो हुन्छ भन्ने कुरा सिकेँ। त्यो धेरै कुरा सिकेँ, धेरै कुरा गुमाएँ पनि, धेरै कुरा पाएँ पनि होइन। एकदमै म चाहिँ मेरो अहिलेको जीवनसँग, अहिलेको जिन्दगीसँग चाहिँ एकदमै सेटिस्फाई छु। जे होस्, आगामी आउने दिनहरूमा पनि हिम्मत नहारी होइन, एकदम पोजिटिभ भाइब्सले अगाडि बढ्न सक्छु जिन्दगी। यदि म जापानबाट अब म नेपाल फर्केँ भने नि हुन्छ नि, म केही गर्न सक्दिनँ होइन, म केही गर्न सक्छु भन्ने एउटा के भन्छ, आत्मविश्वास चाहिँ ममा पलाएको छ है। अनि काम सानो ठुलो हुँदैन, जुनै काम भए पनि यदि त्यो कुराले सकारात्मक एउटा के भन्छ कुरा, के भन्छ, उपलब्धि दिन्छ भने त्यो काम सानो ठुलो हुँदैन रहेछ। कामप्रतिको एउटा सम्मान ममा भयो, सम्मान आयो, सम्मान गर्ने एउटा भाव आयो है। धेरै कुराहरू जे होस् मैले जापान आएर पाएँ। अनि हिम्मत नहार्नु नै जिन्दगी रहेछ है। अहिले एकदमै अब धेरै राम्रो त छैन होइन, अब तर पनि जे होस् सेटिस्फाई चाहिँ छु। अनि तर जे होस् एउटा आफूले सानैदेखि देखेको देशमा आएर सङ्घर्ष गरेर अहिले यतिको स्थानसम्म आइपुग्नु चाहिँ मेरो लागि ठुलो कुरा हो। अनि मलाई यहाँसम्म ल्याउन मलाई यतिको होइन एकदम सक्षम, आफ्नो खुट्टामा आफै उभिन सक्ने, अनि त्यहाँदेखि लिएर हुन्छ नि अब हरेक कुरा मलाई यहाँसम्म आउनको लागि सहयोग गर्नुहुने मेरो मम्मी पापालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको माया साथ सपोर्टले नै म आज जति जे छु यहाँसम्म छु है। अनि अरू धेरै व्यक्तिहरू हुनुहुन्छ जसले मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, हौसला दिनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। अनि तपाईँहरू पनि समस्या आयो भने नडराउनुहोस्, त्यसलाई सामना गर्ने एउटा आत्मविश्वास आफूमा जगाउनुहोस्। जिन्दगी भनेको उतार चढाव हो, कहिले दुःख हुन्छ कहिले सुख हुन्छ, हरेक कुराको सकारात्मक र नकारात्मक पाटो हुन्छ। सकारात्मक कुरालाई मात्रै हामीले सोचेर अगाडि बढ्यो भने हामी कुनै ठाउँमा गएर ठोकिन्छौँ, ठोकेपछि हामी हडबडाउँछौँ, हडबडाएपछि हामीमा नकारात्मक कुराहरू दिमागमा आउँछ र हामी के भन्छ आत्महत्या जस्ता कुराहरूले एट्र्याक्ट गर्न थाल्छ र हामी जिन्दगीलाई सिद्धाउन पनि सक्छौँ, त्यस्तो अवस्थाहरू पनि सिर्जना हुन्छ। त्यही भएर हरेक कुरा गर्दाखेरि दिमागमा त्यसको सकारात्मक पाटो र नकारात्मक पाटो दुइटैलाई केलाएर अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ है। यति भन्दै म आजको यस मेरो यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। र तपाईँहरूले पनि जो जतिले जस्तो होइन अब जापान आएर कति कुराहरू भोग्नु भएको छ होइन, त्यो कुराहरू मलाई कमेन्ट बक्समा आएर सेयर गर्नुहोस् होइन। कतिको चित्त बुझ्यो मेरो शब्दहरूले, मेरो भोगाइका अनुभवहरूले कतिको तपाईँहरूलाई चित्त बुझ्यो चित्त बुझेन त्यो पनि आएर कमेन्ट गरिदिनु होला। र मेरो यो शब्दहरूले यदि कहीँ कसैलाई कुनै प्रकारको चोट होइन गरिदिन्छ भने त्यसको लागि म क्षमा प्रार्थी छु भन्दै मेरो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, बाई बाई।